केही समय यता हाम्रो देशको मुक्कुमलुङ पाथिभरा निकै ठुलो बहस, विवाद र चर्चाको विषयमा छ। अब यसलाई आफ्नो स्वार्थ अनुसार, आफ्नो चरित्र अनुसार, आफ्नो चाहिँ तपाईँको प्रवृत्ति अनुसार विभिन्न मान्छेले विभिन्न कोणबाट व्याख्या गरिरहेका छन्, बोलिरहेका छन्। र सत्तामा बस्ने जो लुटेराहरू छन्, लुटेराहरूले मुक्कुमलुङ क्षेत्रमा जो केबल कार बनाउने एउटा प्रक्रिया अगाडि बढेको छ त्यसलाई विकासको संज्ञा दिएका छन्। अब यो विकासको संज्ञा दिनेहरूका विषयमा पहिले मैले केही कुरा गर्छु। यिनी साम्राज्यवादी स्कुलिङ, एनजिओ स्कुलिङ, लुटको स्कुलिङ, डकैतीको स्कुलिङ, भ्रष्टाचारको स्कुलिङबाट आएका। यिनको निम्ति विकास भनेको पैसा आर्जन हुने ठाउँ हो। पैसा आर्जन हुने गरी जे चिज बनाइन्छ त्यो मात्रै विकास हो। यिनले बुझेको त्यो हो, यिनको समस्या त्यो हो। बाँकी चिजलाई यिनले विकास मान्दैनन्। पहिलो हामी यहाँ स्पष्ट हुनुपर्छ। जस्तो नैतिकताको विकास भनेको विकास होइन, संस्कृतिहरूको विकास भनेको विकास होइन, अथवा चाहिँ मूल्य मान्यताको विकास भनेको विकास होइन, अथवा तिनको संरक्षण विकास होइन, अथवा चाहिँ यस्ता धेरै चिज हुन्छन्। मान्छेका आचार विचार हुन्छन्, आचरण हुन्छन्, होइन? त्यो विकास केही पनि। विकास भनेको फाइदा नगद चाहिँ तपाईँको झर्ने संरचना बनाउनु विकास हो। यो एउटा भोगवादी, पश्चिमा नौउदारवादी, यो बजारवादी र लुटवादी मानसिकताको तपाईँको व्याख्या हो विकासको। अब त्यो एउटा बाटो, यिनको दृष्टिकोणको बाटो। म मुक्कुमलुङको बारेमा आज चर्चा गरिरहेको छु। अब यिनको अलिकति यथार्थता दुई चारवटा मात्रै। अब यो त महाभारतभन्दा पनि ठुलो चाहिँ ग्रन्थ भन्छ। यिनका अपराधहरू लेख्ने हो भने महाभारतभन्दा ठुलो ग्रन्थ बन्छ। म बुँदागत रूपमा केही कुरा मात्रै राख्न चाहन्छु। व्यापार घाटा, विदेशी ऋण र बेरुजु, यिनले लुटी खाएको, हिसाब नदेखाएको समेत गरेर 60 खर्बमा नेपाल डुबेको छ। यिनले जो विकासको कुरा आइरहेछन् नि, यिनी त्यो गर्ने मान्छे हुन्। व्यापार घाटा, विदेशी ऋण र बेरुजु गरेर 60 खर्बभन्दा बढी पुग्यो, नम्बर 1। त्यसमा यिनीले गरेको खरबौँको लुट यहाँ आइरहेछन् नि, जस्तो स्विजरल्यान्ड अथवा चाहिँ कम्बोडिया अथवा चाहिँ तपाईँको के अरे विभिन्न काण्डहरू, सुन भयो, अब यति भए, ओम्नी भए, गिरिबन्धु भए, भुटानी भए, ललिता निवास भए, होइन, काण्डै काण्ड यिनले गर्ने नै त्यति हो। यिनको पेसै त्यही हो, यिनको राजनीति भनेको त्यो हो। यसमा यिनले खरबौँ चिजहरू लुटेका छन्। देश नाङ्गो छ, कङ्गाल छ। अहिले बजारमा नकिन्ने हो भने मान्छे खाएर बाँच्न सक्दैन। उत्पादन सबै स्वाहा पारे, औद्योगिक उत्पादन वा कृषि उत्पादन सबै समाप्त पारे, यिनले भएका उद्योगधन्दा सबै बेची खाए, कृषि जमिन सबै प्लटिङ गरी खाए, कृषिलाई थला पारे। त्यसपछि पुराना जो ऐतिहासिक संरचना छन्, जस्तो दरबारहरू, त्यसको वरिपरि जोडिएका जमिनहरू, संस्थाहरू जस्तो गुठी जस्ता संस्थाका जमिनहरू, राजाका जमिनहरू, यिनी पनि खान बाँकी राखेनन्। हुँदा हुँदा सरकारी जमिन खाए। जस्तो अहिले भर्खरै विनोद चौधरीलाई उन्मुक्ति दिएको समाचार सुनिराख्नु भएको छ। यिनले गर्ने विकास त्यो हो। बाँसबारी अधिकृत रूपमा त्यहाँको जग्गा खाएको मुद्दा नचलाउने केपी ओलीको महान्यायाधिवक्ताले गरेको फैसला। यो अपराधी ग्याङले विकासका कुरा गर्दैछ, हैन? यस्ता थुप्रै घटना। अनि घटना ललिता निवास, बाँसबारी, वाइडबडी, सुन, भुटानी, गिरिबन्धु कुरा गरी साध्य छैन। धमिराहरू, गिद्धहरू, हैन, पायो भने चाहिँ हड्डी पनि चाहिँ बाँकी नराख्ने, त्यसको अवशेष पनि नदेख्ने गरी समाप्त पार्ने गरी यिनी लुट्दै आएका यिनी अपराधीहरूको जमात। अब सबैतिर अपराधी। यिनको विकास हेरौँ। विकास, मैले विकास भन्दैछु, यिनले केलाई विकास भनिरहेको छन् यो बुझ्न सजिलो हुन्छ। न्यायाधीशले घुस नखाई फैसला गर्दैन, पैसा छ न्याय पाउनुभयो, पीडित हुनुहुन्छ भने, छैन भने सकेसम्म आफै मिलाउन कोसिस गर्नुहोस् वा जो पीडक छ त्यससँग झुकेर बरु अलिकति सम्झौता गर्नुहोस्, राहत त्यहाँबाट पाइएला, तर अहिलेको न्यायाधीशबाट पाइँदैन। यो हो विकास। प्रशासनमा जानुहोस्, अब त सिधै पैसा हो, सिधै यति रुपियाँ, यो नियम छ। अब उनले नियम बनाइसके, तपाईँको पैसा दिनु भएन भने तपाईँले अगाडि सारेको फाइल चाहिँ अर्को मान्छे कहाँ सर्दैन। र स्थिति यस्तो छ कि कसैका घरमा पुर्जी टाँस्न जानु पर्यो भने त्यो पुर्जी टाँस्न पठाइने मान्छेले पैसा नपाइकन त्यो पुर्जी लिएर अगाडि जान्न 6 महिनासम्म ती पुर्जी अदालतमा थन्किएका धेरै घटनाहरू मकहाँ छन्। यो हो विकास। अब त्यसपछि सांसद पद, नेता पद, पैसा छ भने पाउनुभयो, होइन भने जतिसुकै आदर्शवादी हुनुहोस्, जतिसुकै इमान्दार अथवा त्यो ग्याङभित्र जतिसुकै भित्रसम्म हुनुहोस् न, पैसा छैन भने तपाईँसँग केही पनि छैन। अब मूल्य र आदर्श त छैन छैन, त्यही केपी प्रचण्ड शेरबहादुरको हनुमानै हुनुहुन्छ होइन, कोर टिमकै हुनुहुन्छ भने पनि जस्तो चुनावका बेला पार्टी नेता बन्ने बेला होइन अथवा मन्त्री बन्ने बेला पैसा छैन भनेपछि केही उपाय छैन तपाईँको। यो विकास, यिनले गरेको आश्रमको विकास। अब गाउँ गाउँमा बाटो यिनले गरेको 63 सालपछिको विदेशी मिसन, एनजिओहरूको मिसन, जङ्गल स्वाहा, पहाड स्वाहा, बाढी पहिरोको आक्रान्त जो चाहिँ स्थिति हामीले देखिरहेछौँ, गाउँ गाउँमा बाटा, तर देशमा उत्पादन एउटा पनि छैन, न औद्योगिक उत्पादन न कृषि उत्पादन। गाउँमा मान्छे छैन, बाटा ओडै पछि गएका छन्, टोलै पछि गएका छन्, गाउँको मान्छे छैन, रित्तो छ। जो मान्छे छ चाकदेखि नै फाटेका फाटेका कपडा लगाएर बसेको हो, सिटा मोल नपाएर मर्छ। यो हो विकास, यिनले गरेको विकास। कसका लागि विकास? त केबल कार कसका लागि विकास? अब हामीले बहस गर्नुपर्ने हो यो कसका लागि, त्यो विकास विकास भन्छ कसका लागि, यो कसको? विनोद चौधरीका लागि। किन बाँसबारीमा मुद्दा नचल्ने भयो? गिरिबन्धुका लागि केपी ओलीमाथि मुद्दा नचल्ने भयो। ललिता निवास प्रचण्ड के अरे चाहिँ तपाईँको बाबुराम र माधव नेपालका लागि अपराधबाट उनीहरूले मुक्ति पाए हो। यहाँ भइरहेछ विकास। अनि के हो, जस्तो केबल कारको नाममा अर्को कुनै यस्तै परियोजना होला यिनको, त्यसको नाममा त्यहाँका स्रोत लुट्ने, जमिन किन्ने, जमिनको माफियाकरण गर्ने, महँगोमा बेच्ने, अनि त्यहाँका मान्छेलाई महँगीमा चाहिँ बर्बाद पार्ने, लुट्ने होइन। केबल कार त्यहाँ मन्दिरसम्म जान्छ, पाथिभरा मुक्कुमलुङसँग जान्छ, सजिलो हुने भयो भन्ने नाटक गर्ने होइन। त्यो सजिलो यिनको बाउले ल्याइदिन्छ त्यो खर्च, त्यहाँ कति लुट्छन् यिनीहरू, मनोकामनामा कति लुटिरहेका छन्, यहीँ चाहिँ चन्द्रागिरीमा कति लुटिरहेका छन्। त्यहाँ माथि गएर त्यहाँ पसलमा चाहिँ त्यहाँ चन्द्रागिरीमा खानुहोस्, त्यहाँको सामान तपाईँ खानै सक्नुहुन्न। लुट, दुनियाँलाई लुट्ने प्रोजेक्टलाई यिनले भन्ने विकास, छिट्टै पुगिन्छ भन्ने नाममा। अब यो माफियाहरूको निम्ति विकास हो, जस्तो यही भइरहेछ, जस्तो यहाँ विकास हुन्थ्यो, यी हत्यारा, यी लुटेरा, यी अपराधी, यी फोहोरी, यी दुष्टहरू विकास बनिरहेका छन् र देशभित्र 1 करोड मान्छे बाहिर निकालिसके। विकास नेपालमा विकास यिनले गरेका हुन्थे भने त्यो पागलहरूको जमात हो। यो खाडी साउदी मलेसियाका मरुभूमि वा कारखानामा चाहिँ 24 घन्टा मेडिसिनसँग अल्झिने, बगैँचामा चाहिँ तपाईँको अङ्गुर टिप्ने, अन्डरग्राउन्ड चाहिँ होटेलमा अन्डा फोर्ने, कसैका टोयलेट सोर्ने, यो के रहरले गरिरहेको छ नेपालीले? तर यिनी अपराधीहरूले विकासै गरिरहेछन्, एकदम विकास गरिरहेछन्। त्यही विकास मध्येको हो एउटा केबल कार। अब 1 करोड नेपालीलाई बाहिर निकालेर यिनले मुक्कुमलुङलाई मास्नको निम्ति होइन त्यहाँ विकास गरिरहेछन्। अब श्रृङ्खला हेरौँ पहिले म, जस्तो मुक्कुमलुङको अहिले जो चर्चा भइरहेछ, मान्छेले आफ्नो बुझ्ने भाषामा जेसुकै शब्द प्रयोग गरोस् त्यसमा आपत्ति जनाउनुहुन्न। कतिपय मान्छेले पाथिभरा पनि बुझ्छन्। यसको प्राचीन नाम, यसको मौलिक नाम चाहिँ मुक्कुमलुङ हो। त्यसमा पनि बहस गर्नुपर्ने विषय मैले केही पनि देख्दिनँ। यो हाम्रो देशको सम्पदा हो, हाम्रो देशको गौरव हो।
हाम्रो देशको संस्कृति हो। र संस्कृति भने कस्तो हुन्छ भन्छ भने त्यहाँ विकास हुँदैन, त्यसको मौलिक स्वरूप हुन्छ। त्यो त्यसको मौलिकतालाई जोगाउनुको निम्ति त्यहाँ मौलिक परिवेश हुनुपर्छ। त्यो परिवेश मौलिक भयो भने त्यसको मौलिकता जोगिन्छ, परिवेश मौलिक भएन भने त्यसको मौलिकता रहन्न। त्यसकारणले यो केबल कारको विकास गरेर मुकुमलुङको मौलिकता जोगिन्छ भन्नेहरू विशुद्ध पेशेवर अपराधी लुटेराहरू हुन्, हैन। कुन चिजको संरक्षण कसरी गरिन्छ भन्ने कुरा हामीले पनि बुझ्छौँ, अरूले पनि बुझ्छ। खै त्यहाँ अहिले जाउँला। पहिले यिनको जस्तो मुकुमलुङको जो कुरा छ नि, मुकुमलुङलाई अहिले स्वतन्त्र घटनाको रूपमा हेर्नु हुँदैन, गल्ती। यो नेपालीहरूको एउटा दुर्भाग्य विडम्बना के छ भन्छ भने जति घटना घट्दै जान्छन् त्यसलाई स्वतन्त्र घटना बुझ्छ, स्वतन्त्र घटना बुझ्छ, त्यसपछि बादशाह आएर त उसले केही पनि बुझ्दैन, हैन। जस्तो अस्ति 7 दिन अगाडि घटना घट्यो, 5 दिन अगाडि त्यो बिर्सन्छ, 5 दिन अगाडि घटना घट्यो, 3 दिन अगाडि त्यो बिर्सन्छ, अब 3 दिन अगाडि घटेको घटना आज बिर्सन्छ, आज मुकुमलुङ मात्रै हो। माने विदेशी मिसन 2047 सालदेखि भन्छु मैले, 2047 सालबाट सुरु भएको माओवादी युद्धको नाममा साम्राज्यवादले तीव्र बनाएको र 63 पछि धर्मनिरपेक्षताको नाममा जबरजस्त कार्यान्वयनमा गएको एउटा मिसनप्रति हामी पहिले प्रश्न हुनुपर्छ मुकुमलुङ बुझ्नको निम्ति। नम्बर 1, माओवादीले के गर्यो? अहिले मात्रै नगरौँ, माओवादीले के गर्यो? मुकुमलुङलाई मास्न, यस्ता संस्कृति मास्ने यो निर्णय चाहिँ 30-35 वर्ष अगाडि चाहिँ तपाईँको बहुदलीय कालमा भएको छ, 50 सालकै वरिपरि भएको छ, होइन। यो दलीय तन्त्र, यो विदेशीहरूको भाँडतन्त्र आउने बित्तिकै यो खेल सुरु भइसकेको थियो। त्यसबेला एनजिओहरू सबै लागे, तर मान्छेले बुझेन। पहिलोपटक एनजिओको बाढी लाग्यो, जागिर पायो, मान्छेले बुझेन, होइन। भन्नेहरूलाई पनि उनले नकारात्मक रूपमा हेरे। म केही घटना भन्छु माओवादी युद्धदेखि। माओवादीले के गर्यो? मन्दिरमा पेसाब फेरायो, मूर्तिहरूमा गाईका आन्द्रा झुन्डाउन लगायो, पशुपतिमा 63 पछि यिनी खुलाइसकेपछि पशुपतिमा चाहिँ वरिपरि गाईको मासु काटेर चाहिँ भोज चलायो। यो काफी सङ्केत हो। यो साम्राज्यवादले काफी सङ्केत दिएको थियो पश्चिमी शक्तिले। तपाईँ हामी मूर्ख भएर नबुझेको, तपाईँ हाम्रो दिमाग नभएर नबुझेको हामी। म चाहिँ दोस्रो बहुदल आएपछि म श्रृङ्खलाबद्ध रूपमा दाङको रत्ननाथ मन्दिरसँग जोडिएको गुठीको जग्गा मोहियानी हक भनेर सबै एमाले खाइदियो। तिनी जोत्ने मोहीहरूले जग्गै पाएन। जोताहरूलाई गोप्य रूपमा कागज गराएर, पहिले लाखौँ रुपियाँ लिएको कागज गराएर तिनका नाममा जग्गा ल्याए एमालेहरूले। किन सबै मोहीहरू एमाले समर्थक थिए। अब त्यो बेलाको माले पछि एमाले, अनि सबै चाहिँ एमालेका नेताहरूले त्यो जम्मै खाएर समाप्त पारे। रत्नाथ गुठी सके, नम्बर 1। त्यसपछि उनीहरू स्वर्गद्वारी पुगे। बारम्बार समाचार आउँछ, तपाईँ हामी सुनिरहेका छौँ। कुमारीको कथा हामी बिर्स्यौँ अहिले, त्यही कारण हामी मुकुमलुङ भोगिरहेका छौँ। कुमारी प्रथाको अन्त्य गर्न बाबुराम प्रधानमन्त्री भएको बेला त्यसको बजेट कटौती गर्यो, बजेट नदिने निर्णय गर्यो। पछि चाहिँ त्यसको प्रतिरोध भएपछि उनीहरू त्यसलाई काट्न सकेनन्, त्यो छुट्टै कुरा। नियत त्यो ढङ्गले आएको थियो। यहाँ कसरी कल्चर, हाम्रो सभ्यता र संस्कृति मास्ने यिनीहरू कसरी श्रृङ्खलाबद्ध रूपमा सबैले काम गरिरहेका छन्। त्यसपछि जलहरी काण्ड आयो, होइन। यी केपी ओलीको चाहिँ चर्तीकला सुनिराख्नु भएको छ, होइन। त्यहाँ भएका सुनै खाइदिन्छन्, यिनीहरू लैदिन्छन्, उनलाई मन्दिर मस्जिदसँग के मतलब छैन। पशुपति वरिपरि त्यो विकृति धेरै चर्चामा आइसकेको छ, होइन। संस्कृतिमाथि हमला कसरी भइरहेछ, पशुपतिको राम्रो अध्ययन गर्ने मान्छेले सबै बुझेको छ। जसले पशुपतिको वरिपरि अलि मिहिन ढङ्गले अध्ययन गरिरहेका छन् ती मान्छेहरूको भनाइ मान्ने हो भने पशुपतिनाथको जो गर्भगृह हो त्यसको ओरिजिनल मूर्ति नै छैन, त्यो तस्करी भइसकेको छ र त्यस्तै देखिने एउटा नक्कली मूर्ति ल्याएर चाहिँ त्यहाँ राखिएको छ, होइन। यो बारम्बार यो कुरा उठिरहेको छ। त्यसपछि काठमाडौँका उपत्यकाका गुठीमाथि हमला गर्यो ओलीकै पालामा, तपाईँहरूले देख्नुभयो। यसलाई मास्न, किन यो त हाम्रो धार्मिक सांस्कृतिक एउटा परम्परा हो। गुठी भनेको त तपाईँको कुनै पूजापाठ मात्र होइन, मान्छेको जीवन पद्धति पनि हो। प्रत्येक यहाँको मान्छे गुठीसँग जोडिएको हुन्छ, उसको जन्मदेखि मृत्युसँगको कर्म गुठीसँग जोडिएको हुन्छ। त्यो संरचनालाई ध्वस्त पार्न एमाले नै प्रयोग गरे।
अब यिनै अपराधीहरू को हुन्? कोरियाको एउटा मुन भने तस्करको पिसाब मिसाएको एउटा पानीलाई होली वाइन भनेर यहाँ पिउने अपराधीहरू यिनीहरू। र हाम्रा संस्कृतिमाथि यत्रो हमला गरिरहेछन्, कुमारीमाथि, गुठीमाथि, स्वर्गद्वारीमाथि अथवा चाहिँ रत्नाथमाथि यत्रो हमला गरिरहेछन्। यिनैले होली वाइन सम्मेलनलाई ओलीको पालामा एउटा प्रधानमन्त्रीको हैसियतले बडो राजकीय मान्यता दिएर तस्करको मुत खान्छन् यिनीहरू। त यो चरित्रलाई बिर्सिकन हामी कसरी मुकुमलुङको कुरा गर्न सक्छौँ? यो सबै घटनाक्रमलाई बिर्सिएर यिनले कसैलाई छोडेका छैनन्। नेपालका परम्परा, सभ्यता र संस्कृति मार्नु यिनलाई दिएको जिम्मा हो। त्यो पनि मेरो आफ्नो बुझाइ के छ भन्छ भने यो क्षेत्रमा सबभन्दा ठुलो खतरा एमालेबाट नै छ। किन एमाले एनजिओहरूको जालो हो, त्यो राजनीतिक दलै होइन, त्यो सङ्गठन होइन त्यो। त्यस कारणले एमाले एनजिओहरूले चलाउँछन्, एनजिओकै मान्छे चाहिँ माथिदेखि तलसम्म कब्जा गर्ने एनजिओकै मान्छेहरू हुन्। त उनीहरूबाट नै सबभन्दा बढी घातक हमला हुन सक्छ, किन पश्चिमा पैसा खाने मान्छेहरू तिनै हुन्। त्यस कारणले यो बारम्बार ओलीकै पारामा किन यस्तो हुन्छ? होली वाइन ओलीकै पारामा किन खुवाइयो? गुठीमाथि हमला ओलीकै पालामा किन गरियो? होइन, जबकि त्यही एमालेकै भोटर सबभन्दा बढी छन् त्यो सर्कलभित्र, हमला त एमाले गर्यो। अहिले मुकुमलुङमाथि चाहिँ तपाईँको हमला एमालेकै पालामा किन भयो? किनभने त्यो एनजिओ सिस्टम हो। यस कारणले त्यो पश्चिमा मूल्य मान्यतामा आधारित एउटा प्रणाली हो, होइन। यो नेपालीहरूले गहिरोसँग बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यसैका निम्ति ल्याइएको धर्मनिरपेक्षता, यो नेपाली अझ केही मान्छेहरू छन् बकम फुसे, तिनी पनि सबै एनजिओबाट चल्या हुन्। यो विदेशीले के गर्छ भन्छ भने एउटा दलाललाई सत्तामा राख्ने, त्यो पनि एउटा समुदायको नामबाट है, उनले त्यो लडाउने, एउटा दलाललाई सत्तामा राख्ने अनि अर्को समुदाय त्यसलाई चाहिँ विरोध गर्ने, जातिगत रूपमा भन्छ नि उनीहरू विरोध गर्ने, अर्को दलाल सडकमा ल्याउने। जस्तो अहिले पनि मुकुमलुम मुकुमलुम होइन, अब हाम्रो पहिचान बरबराइरहेको छ नि मान्छेहरू, यिनी सबै झोले छन् फेरि त्यहाँ काङ्ग्रेस, एमाले र माओवादीकै झोले छन्। विदेशीले गजबसँग बेकुफ बनाइरहेको छ यहाँ यिनीहरू सबैलाई। त्यो केबल कार बनाउनेहरू र त्यसको विरोध गर्ने यिनी सबै भुस्तीगृहहरूलाई विदेशीले एकै ठाउँबाट चलाएको पनि छ, यिनलाई बौला जस्तो कुकुर झगडा जस्तो गराइ पनि रहेछ। त यो खेल नेपालीले बुझेन र श्रृङ्खलाबद्ध रूपमा हमला हुँदै आज पुर्यो मुकुमलुङ। यो पछिल्लो कडी हो, यसपछि जाला। अब मेरो एउटा यसमा चाहिँ मेरो आफ्नो चाहिँ कुरो अथवा मसँग सम्बन्धित सबै साथीहरूको मेरो कुरो के हो भन्छ भने संस्कृतिहरू सबैको आफ्नो मौलिकता, आफ्नो विशिष्टता र त्यसको आफ्नो छुट्टै पहिचान हुन्छ। जसरी प्रकृतिले जति पनि उत्पत्ति गरेको छ नि, निर्जीव जगत, वनस्पति जगत, प्राणी जगत, कुनै पनि चिज एउटासँग एउटा अर्कोसँग मिल्दैन। जस्तो मान्छे स्वभाव, गुण स्वभाव र चाहिँ स्वरूपमा एउटा मान्छे पृथ्वीको अर्को मान्छेसँग मिल्दैन। प्रत्येक पशु यस्तै छ, प्रत्येक किरा फट्याङ्ग्रा यस्तै छ, प्रत्येक पक्षी यस्तै छ, वनस्पति त्यही छ। त्यो मात्रै होइन, ढुङ्गा, पहाड, चट्टान जति देख्छौँ नि कोही कसैसँग मिल्दैन। यो प्रकृतिको अनौठो खालको चाहिँ तपाईँको विशेषता हो। र संस्कृतिहरू पनि यस्तै गरी विशिष्ट हुन्छन्, तिनलाई अतिक्रमण गर्न पाइँदैन। त्यो भनेको संस्कृतिको हत्या हो। संस्कृति किन विशिष्ट हुन्छन् भन्छ भने ती पनि सारत यद्यपि मान्छेले विकास गरेका हुन्, तर त्यो प्रकृतिसँग अभिन्न रूपमा जोडिएको हुन्छ र प्रकृतिको उत्पत्ति हो भन्छु मैले। किन भन्छ भने जस्तो कुनै पनि ठाउँको हावापानी सुन्नुहोस् है, हिमाल, पहाड, तराईमा जो हामी फरक फरक संस्कृति देख्छौँ नि, संस्कार संस्कृति, त्यसको कारण के हो भन्छ भने हावापानी फरक हुन्छ, माटो फरक हुन्छ, माटोमा उब्जिने खाद्यान्न खाने चिज फरक हुन्छ, होइन। अब हावापानी सबै चिज फरक हुन्छ, वन जङ्गल फरक हुन्छ। अब फरक भइसकेपछि त्यहाँ जे चिज छ त्यही अनुसारको संस्कृतिको विकास हुने हो। त्यही भएर हिमालमा बस्ने मान्छेहरूले पुरै शरीर छोप्ने गरी कपडा लाउँछन्, तराईमा बस्ने मान्छेहरूले सबै शरीरमा हावा पास हुने गरी कपडा लाउँछन्। बनियान लगाएर त तपाईँको हिमालको फेदीमा त बाँच्न त सकिँदैन, अथवा शरीरका सबै अङ्ग छोपिने गरी तराईमा त बाँच्न त सकिँदैन। संस्कृति भनेको प्राकृतिक प्रकृतिसँग अनिवार्य रूपमा जोडिएको चिज हो।
त्यसकारणले त्यसको आफ्नो मौलिकता हुन्छ, आफ्नो चाहिँ विशिष्ट पहिचान हुन्छ। मुक्कुमलुङको पनि आफ्नो विशिष्ट पहिचान छ। जस्तो मैले भने गोरखनाथको हामी कुरा गर्छौँ, हामी बुद्धको कुरा गर्छौँ, बौद्ध संस्कृतिको कुरा गर्छौँ अथवा अरूको कुरा गर्छौँ। मुक्कुमलुङको पनि त्यही आफ्नो विशेषता छ, आफ्नो पहिचान छ। किन त्यो फरक खालको एउटा प्राकृतिक परिवेशमा विकास भएको हो र त्यस्तै खालका एउटा पूजा आजा अथवा चाहिँ मान्ने विधिहरू अगाडि बढे। अब यो चिजलाई स्थापित गर्न सकेन भने जहाँ हामी बारम्बार सांस्कृतिक अतिक्रमण भन्छौँ नि, हामी त्यसको शिकार भन्छौँ। संस्कृतिमाथि अतिक्रमण भयो, देशमाथिको अतिक्रमण हो, मेरो आफ्नो निष्कर्ष हैन। किन सबै संस्कृति र सभ्यताहरू मिलेर देश, देश भनेकै सभ्यता र संस्कृति हुन्, केही पनि होइन अरू। यो सिमाना रेखा कोर्ने, कानुनले परिभाषित गर्ने चलन त केही सय वर्ष अगाडि आएको हो। देश भनेको त्यहाँका सभ्यता र संस्कृतिहरू हुन् र नेपाल यहाँका तीन मुख्य प्राचीन कालदेखिकै, अहिले अहिले लिपि पनि छैन, केही पनि छैन, म बोनलाई पनि सामेल गर्छु त्यसमा। बोन, किराँत, वैदिक र बौद्ध, यो चारवटा सभ्यता र यसका मूल्य मान्यतामा नेपालको निर्माण भएको हो। त्यसकारणले अब यो चारवटै चिजलाई आफ्नो गौरव नबनाइकन हामी नेपाल बुझ्न सक्दैनौँ। त्यसकारणले यो चारवटा सभ्यतामा जति संस्कृति विकास भए तिनको मौलिकताको रक्षा नगरिकन नेपालको मौलिकताको चाहिँ बचाउ हुन सक्ने सम्भावना हुँदैन। त्यसकारणले सांस्कृतिक अतिक्रमणका विरुद्धमा सबै नेपालीहरूले दृढतापूर्वक उभिनुपर्छ। किन त्यो संस्कृतिको मौलिकता मर्ने भनेको देश मर्ने हो, जो हामी भोगिरहेछौँ। आज त देख्यौँ नि त हामीले, हाम्रा खानपान मर्दा, सबैका हाम्रा आफ्ना आफ्ना जे थिए, हाम्रा खानपान मर्दा, हाम्रा वेशभूषा मर्दा, हाम्रा चाहिँ शिष्टाचार मर्दा, हाम्रा बोलीचाली, हाम्रा भाषा मर्दा हाम्रो दुर्गति के भयो? आज 1 करोड नेपाली विदेशीको कुल्ली भएर बाँचिरहेछ होइन। त्यति मात्र होइन, नेपाली भनेपछि थु गर्छ आज, चोर, सबभन्दा बदनाम पासपोर्ट भयो नेपालको पासपोर्ट, चोर डाँका। मैले धेरै विदेशीबाट सुने, नेपाली भनेपछि कसैले विश्वासै गर्दैन। त्यो ठाउँमा कसले पुर्यायो? त्यो ठाउँमा कसले पुर्यायो? हाम्रो आफ्नोपन गुमेर जो अर्काको हामीले सिक्यौँ नि र त्यसले हाम्रो नेपाली हुनुको जो गुण सक्यो नि, त्यसैले हामीलाई गुलाम बनाएको, केही पनि होइन। त्यही भएर हाम्रो आफ्नोपन गुमाउँदा, त्यो कल्चर गुम्दा त मान्छेको बुझाइ के छ, कल्चर संस्कृति भनेको पूजापाठ भन्ने बुझाइ छ, हामीलाई त्यो बुझाइएको त्यो होइन। संस्कृति भनेको मान्छेको जीवन पद्धति हो, खानपान हो, उत्पादन हो, शासन प्रणाली हो, सामाजिक रीतिथिति हो, मूल्य मान्यता हुन्, सामाजिक सम्बन्ध हो, जीवन पद्धति हो, सारा चिज हो संस्कृति भनेको। संस्कृतिको ठुलो आयाम हुन्छ। अहिलेका भ्रष्ट पश्चिमा स्कुलिङ बोकेका मान्छेहरूले संस्कृति भनेको कुरीति रूढिवादी भन्ने हामीले बुझाए। त्यस कारणले अब जब त्यो हो भने मुक्कुमलुङ पनि मान्छेको जीवन पद्धतिसँग जोडिएको एउटा तीर्थस्थल हो। त्यो ढुङ्गाको चाहिँ तपाईँको मूर्ति मात्रै होइन, त्यससँग मानिसहरूको, त्यहाँका मानिसहरूको जीवन पद्धति जोडिएको छ, दैनिक जीवन पद्धति जोडिएको छ। अब यति कुरा गर्दा मैले एउटा कुरा गर्छु अहिले, अर्को अति एउटा सत्तामा बस्ने अपराधीहरू, नेपालका सभ्यता संस्कृति र परम्परा मास्न खटाइएका अपराधीहरू एउटा, अर्को यसको विरोधको स्वाङ, मैले स्वाङ भन्छु, त्यो नाटक हो त्यो बिल्कुल, तर त्यही मौलिकतालाई समाप्त पार्न मौलिकताको पक्षमा उभिए जस्तो गर्ने, बाहिर उभिएको जस्तो गर्ने, तर सार त त्यही साम्राज्यवादी डिजाइनमा त्यसलाई समाप्त पार्ने मिसनमा अर्को कुतत्व खटिएको छ, जसले मुक्कुमलुङलाई लिम्बूकरण गर्न खोजिएको छ। मुक्कुमलुङ लिम्बूको मात्रै होइन होला, लिम्बूहरूको संस्कार जोडिएको छ, त्यो हामी मान्छौँ। किन भन्छ भने सबभन्दा पहिले उनीहरूले सुरु गरे त्यहाँ। तर अब त्यो मुक्कुमलुङ हिजो पत्ता लाग्दा अब एउटा संस्कारको रूपमा त्यसलाई अपनाउने जुन चलन थियो, अब त्यो संस्कृति बनिसकेको छ। किन संस्कार व्यक्तिगत रूपमा गरिने कुरा हो, त्यसमा निजत्व हुन्छ। संस्कृति भनेको सार्वजनिक हुन्छ, त्यो सामूहिक हुन्छ। जब कुनै संस्कारहरू आम मान्छेले अपनाउन सुरु गर्छन् र एउटा उत्सवको रूपमा, खुसियालीको रूपमा त्यसलाई बाहिर प्रदर्शन गर्न थाल्छन्, जस्तो मेला, जात्रा, पर्वको रूपमा, तब ती संस्कृतिको रूपमा विकास हुन्, त्यसलाई संस्कृति भनिन्छ। पाथिभरा वा मुक्कुमलुङ संस्कृति हो, हाम्रो संस्कृति हो नेपालको, त्यो लिम्बूको मात्रै होइन। लिम्बूको मात्रै भन्ने प्रचार गर्नेहरू पाथिभरालाई मार्न उक्साइएका मान्छे हुन् भन्छु मैले। मुकुमलुङलाई कमजोर बनाउन, त्यसलाई टुहाउन र त्यसको मौलिकतालाई समाप्त किन अब त्यो मैले कस्तो देख्छु भन्छ भने सारा इन्डियन एजेन्ट र एनजिओका मान्छे त्यहाँ लागिरहेछन्, उनको अनुहारले प्रष्ट देखाउँछ। अब यो खेल मैले के देख्छु भन्छ भने मुकुमलुङलाई यो लिम्बूकरण गर्ने यो खेलले अब लिम्बूभित्र पनि त्यहाँ यो लिम्बूको हो यसको होइन भने पनि आइसकेको छ त्यहाँ। एनजिओ विदेशी त्यसरी खेलिरहेको छ यहाँ। अब त्यो के भन्छ भने एक त लिम्बूहरूको मात्रै भनेपछि त्यो यत्रै हुने भयो, त्यसै पनि कमजोर हुने भयो, मुकुमलुङ त्यसै पनि कमजोर हुने भयो। त्यसमा पनि लिम्बूभित्रको उपलिम्बूहरू, यो थरको हो, यो कुलको हो, त्यसको होइन। अब यहाँ गइसकेपछि मुकुमलुङमाथि अतिक्रमण हुन्छ, किन प्रतिरोध पुग्दैन, किन अर्काले के सोच्छ, के बनाउनु खोजिरहेछ, होइन यो त लिम्बूको हो, त्यो बनाउनु खोजिरहेछ, त्यही एनजिओले गरिरहेछ। यसको जबरजस्त प्रतिकार हुनु जरुरी छ। त्यस कारणले मैले के देख्छु भन्छ भने मैले अघि नै एउटा कुरा गरेँ, हामीले अलि सिरियसली ल्याउँ। जसले पहिचान पहिचान हाम्रो पहिचान मुकुमलुङ भनिरहेका छन् तिनी काङ्ग्रेस, एमाले र माओवादीकै झोले हुन्। यिनमाथि विश्वास गर्ने कि नगर्ने, यिनको डबल गेम। माने यस्ता अपराधीहरूको डबल गेम धेरै हुन्छ। म केही उदाहरण राख्छु अहिले। यिनको विश्वास गर्ने कि नगर्ने, तिनी पार्टीभित्र बस्ने मान्छेको विश्वास गर्ने कि नगर्ने एउटा कुरा। दोस्रो कुरा, मुकुमलुङलाई आम नेपालीहरूको लडाइँको होइन एउटा सांस्कृतिक लडाइँको मुद्दा बनाएर जाने कि त्यसलाई लिम्बूकरण गरेर सिद्ध्याइदिने, सिद्ध्याउनुको निम्ति वातावरण बनाइदिने। हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने स्थिति छ। त यो डबल रोल कस्तो हुन्छ भन्छ भने जस्तो यो प्यादाहरू जो खटाइएका हुन्छन् यिनको डबल रोल कहाँ हुन्छ भन्छ भने जस्तो भर्खरै म केही समय पहिलेदेखि यहाँ नेपालमा हामीले देखेका केही कुराहरू म यहाँहरूलाई राख्छु। जस्तो यो 63 सालपछि यहाँ नेपालका समुदाय, सांस्कृतिक समुदाय, म त्यसलाई जाति भन्दैन, जात जाति भन्दैन, यो इन्डियन र पश्चिमाहरूको भाष्य हो। यो जात जाति रेस भने पश्चिमाको भाष्य हो, यो कास्ट भने इन्डियन भाष्य हो, हाम्रो होइन, नेपालको परम्परा होइन यो। अब जसलाई हामी जाति जाति गरिरहेका छौँ यिनी हाम्रा कल्चर हुन्, संस्कृति हुन्। लिम्बू पनि कल्चर हो, संस्कृति हो, गुरुङ संस्कृति हो, थारू संस्कृति हो, बाहुन छेत्री संस्कृति हो, तामाङ संस्कृति हो, राई संस्कृति हो आदि। त्यस कारण यिनलाई लडाउन यिनले 63 पछि के गरे भन्छ भने जातीय राज्य, जातीय राज्य, जातीय पहिचान दुनियाँभरि गरे, फाँट भैलो मचाए, एक खालको द्वेष पनि पैदा गरे। किन मान्छेले बुझेन, सबै व्यवहारमा यस्तो अहिले जति स्पष्ट हुँदै गयो यहाँको मान्छे त्यो थिएन। तर तिनैले बनाएको संविधान, त्यो संविधान बनाउँदाखेरि यिनले अर्कै कुरा लेखे, अर्कै कुरा लेखे। यिनले त जे चाहन्थे त्यो लेख्न सक्थे नि, किन अर्कै कुरा लेखे? किन भन्छ भने यिनले जे चाहन्थे त्यो लेखेको भए त्यो तलबाट हुने विरोधको आवाज बन्द हुन्थ्यो। त्यस कारणले त्यो आवाज, विरोधको आवाज चाहिँ निरन्तर उठाइरहने एउटा ग्राउन्ड राख्नु पर्थ्यो उनीहरूलाई। उच्काइदिए दिमाग गिजोले, त्यसलाई सम्बोधन नगरिकन त्यो विरोधको आवाजलाई चाहिँ जीवित राख्ने उनले काम गरे संविधानमा। म दोस्रो उदाहरण दिन्छु। माओवादीले यो प्रदेश नामाकरण गर्दाखेरि कोशी नाममा मतदान गर्यो, तर बाहिर आएर उसले के भन्यो, हामीले गल्ती गऱ्यौँ, यो त किराँत प्रदेश हुनुपर्छ। उसको खेल हो यो। किन किराँत प्रदेश राखिदिए भए त्यहाँ बवन्डरै हुन्थेन, उनी खेल्ने बाटै बन्द हुन्थ्यो। किराँत त हाम्रो सभ्यता हो, त्यो नाम राख्ने के टाउको दुखाइथ्यो? किराँत शब्दमा यत्रो बहस यिनले किन गरे? लुम्बिनी नाम पनि सभ्यताको नाम हो। लुम्बिनी प्रदेश जब बन्न सक्छ, किराँत प्रदेश किन बन्न सक्दैन? तर दिएनन्, किन त्यहाँ मान्छे प्रयोग गर्नु थियो उनीहरूले। होइन, विरोध गर्ने र भोलि लडाउने मान्छे आवश्यक थियो। यिनले नाम एउटा मतदान एउटामा गरे, पछाडि आएर हामीले गल्ती गरे भने गल्ती गरे होइन, विदेशीको निर्देशनमा गरे निर्णय हो यो। म तेस्रो कुरा भन्छु, जस्तो यस्ता मान्छे सबैतिर छन्, यहाँ बाहुन छेत्रीको कुरा मात्रै होइन, किन यो त वर्ग हो, यो चरित्र हो, यो दलाल चरित्र हो यो, होइन। म अर्को उदाहरण दिन्छु। यहाँ एउटा जमात छ, पढे लेखेको, शिक्षित रे डाक्टर, इन्जिनियर, दलित। हामीले दलित भन्ने यो अहिले पनि आइरहेछन्। यी गृहमन्त्रीले चाहिँ तपाईँको दुर्व्यवहार गर्न उत्प्रेरित गर्यो भनेर यहाँ बवन्डर भइरहेछ भन्ने हो, गर्दै आछ। कसले गर्दै आछ? समुदायले होइन, सत्तामा बसेको शासक वर्गले जो साम्राज्यवादको दलाल हो उसले बनाएको रीतिथिति हो यो, जङ्गबहादुरले बनाएको कानुन हो यो। कानुन त चाहिँ तपाईँको नेपालमा थिएन यस्तो चिज पहिले। अनि चाहिँ दलित भने हामीलाई हेपेको हो भन्छ त्यो कुतत्वले, हैन? अनि तर दलित आयोग राख्छ, आयोगको नाम दलित आयोग राख्छ। किन त्यो दलित शब्द किन राख्छ? त्यही दलितले त्यो दलित शब्द किन राख्छ भन्छ भने त्यो दलितहरूलाई फटाएर तिघ्रा बजाउन लगाउने र तिघ्रा बजाएको भरमा त्यो पश्चिमाहरू पैसा तान्ने बाटो त राख्नु पर्यो। अब त्यो दलितै शब्द नराखेपछि हामी मान्दैनौँ भनिदिएपछि पैसा आउँछ कहाँबाट त? के नामबाट पैसा माग्ने? यस्तो अपमानजनक शब्द प्रयोग गर्न हुन्न भनिदिइसकेपछि त्यो बन्द गरे त पैसा आउने स्रोत त बन्द हुने भयो एउटा। अब त्यसपछि विदेशी खेल्ने चाहिँ धरातल पनि बन्द हुने भयो, के को नाममा खेल्ने? यस्तो खेल यिनले धेरै खेलेका छन्, धेरै खेलेका छन्। र अचम्म लाग्दो कुरो के छ भन्छ भने हामीलाई दलित भनेर दुर्व्यवहार गरे भन्नेहरू, हामीलाई चाहिँ तपाईँको हेते हाम्रो पहिचान मासिदिए भन्नेहरू सबै यिनका दलाल छन्, झोले छन्। या त यिनी दलभित्र वरिपरि त छन् नै सबै अनिवार्य रूपमा, र यिनी सबै एनजिओको पैसा खाने छन्, विदेशीको पैसा खाएर। र विदेशीले यहाँ के गरिरहेछ भन्छ भने, यो पश्चिमाले के गरिरहेछ भन्छ भने, जस्तो मुकुमलुङमा त्यही समस्या अब मैले देख्छु भोलि, लडायो टुक्र्याउँछ पहिले भन्छ, यसको रणनीति पहिले टुक्र्यायो, मिल्न दिएन, एउटाबाट जबरजस्ती गर्न लगायो केबल कार बनाउने, अर्कोलाई विरोधमा उतार्यो र कसरी उतार्यो यो त लिम्बूहरूको भन्न लगायो, कमजोर बनायो, मुकुमलुङलाई कमजोर बनायो। त्यो सबै नेपालीको कमसेकम किराँत सभ्यता अन्तर्गतका मान्छेहरूको त हो त्यो, सुदूरपश्चिमकाहरूको होइन भनौँ भने पनि होइन। यसो त नेपाली हुनेको नाताले त हामी सबैको साझा संस्कृति हो त्यो त, लिम्बूको भन्न लगायो कमजोर बनाउन। अनि चाहिँ अब लडाइँ त सफल त हुन्न, टुक्रा टुक्रा टिक्रा टुक्रा, आज लिम्बूको भोलि उपलिम्बूको, पर्सि चाहिँ उपको पनि उपलिम्बूको हुँदै गएपछि अब त्यो त तुइने कुरामा त शङ्का त छैन, तुइन्छ। अनि त्यो साम्राज्यवाद के गर्छ भन्छ भने एनजिओले चलाएको छ मान्छेहरू चाहिँ, इन्डियन र एनजिओका मान्छे सबैभन्दा सक्रिय छन् अहिले। यो कुरातिर नेपालीको ध्यान जाओस्। अब यिनले के खेल खेल्दैछन्, बाहिर भन्दैछन् हिन्दू अतिक्रमण होला, गरेका छन्, नगरेको होइन, होइन, त्यसलाई मैले शुद्ध भन्न खोजेको होइन। अनि चाहिँ गर्ने गर्ने थला पार्ने, के गर्ने त्यसपछि इसाईकरण, थला पार्ने, निराश बनाउने। नेपालमा तपाईँ हेर्नुहोस्, हिन्दूको विरोधको नाममा जति पनि मान्छे प्रयोग गरे, जति पैसा लगानी गरे नि, तिनको मौलिक सभ्यता र संस्कृतिको बचाउमा कुनै पनि एनजिओले काम गरेन। जतिलाई विरोधमा उतारे सबैलाई इसाई बनाएका छन्, उनको मिसन त्यो हो। र मुकुमलुङ लिम्बूहरूको मात्रै हो भन्नेहरू त्यही मिसनमा छन्, मैले बुझेँ त्यही हो होला। त्यो भन्ने बिचरा कोही नबुझ्ने मान्छे त भनेको छ, मलाई त्यो देश दिनेको। तर जो एनजिओमा जागिर खाइरहेछन् नि, अहिले पनि खाइरहेछन्, मैले देखिरहेको छु एकदम उच्च ओहदामा लाखौँ होइन, त्यही एनजिओमा जागिर खाएर करोडौँको सम्पत्ति कमाउनेहरू जो छन् नि, उनीहरू मिसनमा चलेका छन् र उनीहरू काङ्ग्रेस, माओवादी वा एमाले नै हुन्। यो दुईटा कुरामा नेपालीहरूको ध्यान जाओस्। मुकुमलुङको निम्ति लडौँ। यो हाम्रा देवी देवता, हाम्रा संस्कृति, हाम्रो सभ्यताको बजारीकरणको षड्यन्त्र हो। यो लुटको चाहिँ तपाईँको स्कुलिङ हो, यो अपराध हो होइन। हाम्रो मौलिकताको स्वरूप बिगार्नेहरू जघन्य अपराधीहरू हुन् होइन। उनलाई विकास भनेको त्यही पैसा मात्रै हो भन्ने लाग्छ होइन। हाम्रा यिनी सांस्कृतिक वैभवहरू, हाम्रा एउटा सभ्यताका चाहिँ के अरे चाहिँ सम्पदाहरू होइन, हाम्रा मूल्य मान्यताहरू विकास होइनन्, यिनको संरक्षण गर्न आवश्यक छैन भनी कसैले भन्छ भने त्यो पिशाच हो, त्यो मान्छे बन्न सकेको छैन, त्यो पशु पनि बन्न सकेको छैन। पशु पनि यति नीच हुँदैन जो केबल कारलाई मात्रै विकास भनिरहेका छन्, पशु पनि यति नीच हुँदैन। यी नीचहरू कहिले मान्छे बन्ने सम्भावना पनि देख्दिनँ। तर मुकुमलुङको निम्ति नेपालीहरू एकजुट भएर लड्नुपर्छ। यसमा गल्ती गर्यो भने अरू हमला सबै क्षेत्रमा बढ्दै जान्छ भन्ने कुरामा कुनै पनि शङ्का नगरे हुन्छ।